तयार हुन्छ। अहिले बजार चाहिँ त्यो एकुमुलेसन फेजमा अथवा त्यो रेस्टिङ फेजमा रहेको छ। बिस्तारै बजार केही समय एकुमुलेट भएपछि फेरि बुलरन कायम गर्ला भन्ने अनुमान छ। कतिपय डाइरेक्टर आफैलाई अथवा इन्साइडर गर्ने कतिपय म्यानेजमेन्टकै मान्छेहरूलाई चाहिँ यो गैर कानुनी हो भन्ने पनि आइडिया छैन क्या। उहाँलाई ढुक्कै छ कि यो मजाले गरिरहेको छ, हामीसँग सूचना छ, गरिरहेको छौँ भन्ने छ क्या। त्यो हेर्ने भने कतिपय आफै डाइरेक्टरहरू अथवा त्यो म्यानेजमेन्टहरू अथवा उहाँहरूकै नजिककै मान्छेहरू धेरैजना त्यसरी प्रष्ट देखिन्छ कि उहाँकै परिवारका मान्छेहरू। हजुरको 400बाट त्यो सेयर बढ्दा बढ्दै बढ्दा महिना दिनमा 1400 पुग्यो है। अब मैले पनि 500-600 हुँदाखेरि चाहिँ बजारमा गाइएको सुनिसकेको थिएँ, त्यो चाहिँ यस्तो यस्तो हुँदैछ बढ्दैछ भनेर। अहिले के छ भने त्यही अध्ययन गरेर काम छैन, गर्ने होइन, यो बजारमा त्यसरी हुँदैन। कुन कम्पनीमा चाहिँ खेलाडीहरू लागेका छन् अथवा कुन कम्पनीमा चाहिँ हामी आफै पनि गरेर गर्न सकिन्छ, मुभ गराउन सकिन्छ, त्यस्तो कम्पनीमा चाहिँ लाग्ने प्रचलन पछिल्लो समय बढी देखिएको छ। उजुरी पर्दैमा मान्छे आत्तिन पर्ने अथवा डराउन पर्ने कुनै अवस्था रहेको छैन। उजुरी भनेको त्यसमा चाहिँ कतिको सत्यता रहेको छ, के रहेको छ, त्यो कुरा छानबिन गर्ने हाम्रो नियामक निकायले छानबिन गर्नुपर्ने हो। त्यो पनि छानबिन गर्ने मलाई शङ्का छ, त्यो गर्दैन उसले। अब बजार जुन अवस्थामा रहे पनि यहाँबाट बजार कता जान्छ भन्ने कुरा सबैले अनुमान मात्रै गर्ने हो, कसैले ठ्याक्क भन्न सक्दैन। यहीँबाट बजार हजुरको अब उक्लिँदै 4000 पुग्न पनि सक्छ अथवा 2000सम्म जान पनि सक्छ। मैले नै देखेको छु, मेरो कतिपय साथीभाइहरूले पनि 2016को बुलमा चाहिँ उहाँहरू एकदम उत्साही भएर चाहिँ 30% ब्याज दरमा पनि लिएर उहाँले लगाउनु भएको थियो। अब हजुर त्यत्रो ब्याज दरमा यदि लगाउने हो भने 30% 36%तिर लगाउने हो भने त हजुरको कस्तो हुन्छ नि, जस्तो हजुरको ब्रोकर कमिसन लगायत क्यापिटल गेन ट्याक्स लगायत अरू सबै कुरा काट्दाखेरि त हजुरको कमसेकम 40% जस्तो रिटर्न त चाहियो। त्यो भनेको चाहिँ हजुरको नर्मल रिटर्न होइन है। त्यो के चाहिँ गर्न सजेस्ट गर्छु भने जस्तो आफूसँग भएको फन्डको अधिकतम 1/3 जस्तो चाहिँ स्पेकुलेसन पनि गर्नु होला, यदि गर्न चाहनुहुन्छ भने त्यस्तो स्पेकुलेटिभ स्टकमा पनि राख्नु होला। तर 2/3 चाहिँ यस्तो स्टकमा राख्नुहोस् कि जुन स्टक चाहिँ घट्यो भने चाहिँ झन् उठाउन सकियोस्। एउटा कुरा त इन्साइडर नै गैर कानुनी, यो चाहिँ रोकिनु पर्ने, यो त प्रष्ट कुरा हो। तर अहिले त नेपालमा खुल्लम खुल्ला भइरहेको छ, यो त एकदम लाजमर्दो अवस्था छ होइन। सक्ने लुटिरहेका छन्, अब लुटिने लुटिएकै छन् यहाँ। अहिले जो मान्छे एकदमै सक्रिय रहेका छन्, हजुरको यही बजार हप्ता दिनसम्म घटोस्, मान्छे त्यहाँ कुरै गर्न छोड्छन् कि मान्छेले त्यो टिएमएस चलाउनै छोड्छन्, त्यो हेर्नै छोड्छन् मान्छेहरू। अहिले बजारमा चाहिँ एकदम बुल आएर यो भएर मान्छेहरूको सक्रिय भएका हुन्। त्यहाँ थोरै लगानी मात्रै भए पनि छिर्नुहोस् बजारमा। बुलको बेलामा धेरै कुरा सिकिन्छ, धेरै डिस्कसनहरू हुन्छ, धेरै कुरामा ज्ञान पाउनुहुन्छ। यो कुरा चाहिँ उहाँलाई अर्को बुलमा काम लाग्ला अथवा जस उहाँलाई लगानी गर्नको लागि धेरै फाइदा मिल्छ। त्यही भएर बजारले बेला बेला मौका राम्रो दिइरहेको छ। केही पर्सेन्ट क्यासमा बस्नु होला होइन, पुरै बजारमा राख्नु भने के हुन्छ भने जस्तो बजार घटिराख्यो भने त तनाव मात्रै हुन्छ नि त। जस्तो म के गरिराखेको छु भने म बजारमा पनि छु, राम्रो कम्पनी छ त्यो छु, तर क्यासमा पनि छु म। र बजारमा जब मान्छेहरू 3-4 दिन घटेर अथवा हप्ता 2 हप्ता घटेर जब एकदम डिप्रेसनको फेज हुन्छ, अब चाहिँ बजारै जाने भयो अथवा चाहिँ बजारमा चाहिँ एकदमै बेच्नुपर्छ क्या भन्ने अवस्था हुन्छ, त्यति बेला चाहिँ किन्नुपर्ने अवस्था हो।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा हामीसँग सिए विवेक पौडेल हुनुहुन्छ। उहाँसँग हामी नेपालको समग्र सेयर बजार र पछिल्लो अवस्था, अब बजार कता जान्छ भन्ने लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विवेकजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अब तपाईँ क्लब हाउस पनि चलाउनुहुन्छ, धेरै लगानीकर्ताहरूसँग संवाद पनि गरिरहनु भएको छ, धेरै अग्रज लगानीकर्ताले बजारका बारेमा विश्लेषण पनि गरिरहनु भएको छ। त्यहाँबाट नै हामीलाई विवेक पौडेललाई कार्यक्रममा ल्याउनु पर्यो भनेर पनि आग्रह गर्नुभएको थियो। जस्तो पछिल्लो समयको केही बजार हेर्ने हो भने कतिपयले चाहिँ अब बजार केही समयका लागि साइडवेजमा जान्छ भन्ने जस्ता कुराहरू पनि गरिरहनु भएको छ। तपाईँको बुझाइ के छ यसमा?
बजारको बारेमा प्रश्न भन्दाखेरि पछिल्लो केही दिनदेखि नै अथवा हप्ता दिनै भनौँ बजार करेक्सन मोडमा गएको छ। बजार केही दिन अलिकति बढेको जस्तो देखिए पनि त्यो अब डेड क्याट बाउन्स हो कि अथवा यो सस्टेन हुँदैन कि भन्ने खालको कुराहरू धेरै आएको छ होइन। त्यो एक दुई दिन केही कुराले केही फ्याक्टरले, जस्तो अस्ति पनि नेगेटिभ सर्किट लाग्यो, भोलिपल्ट पोजिटिभ सर्किट पनि लाग्यो होइन। तर हिस्ट्रीले के देखाएको छ भन्दाखेरि जस्तो नेगेटिभ सर्किट लगाएर जुन पोजिटिभ सर्किट लागेको छ नि त्यो पनि सस्टेन भएको छैन। जस्तो हाम्रो विगत हेर्ने हो भने 4-5 वर्षमा त्यस्तो पनि भएको छ होइन। त्यो बेलामा कतिपय उत्साह भएर ल बढ्छ। नेपालमा के देखिन्छ भने जस्तो घट्दो बजारमा घटिराख्दाखेरि अब नेप्से बिजोगै भयो, आत्तिएर 2500मै 2000मै आउने हो कि भने त्यसरी डराउनु देखिन्छ। र एक दुई दिन बढ्ने बित्तिकै माथिएर अब 3500 अझै 4000 पुग्ने हो कि भनेर त्यसरी पनि माथिने पनि देखिन्छ होइन। तर बजार अहिलेको करेक्सन चाहिँ अलिकति पछिल्लो अवस्थाहरू हेर्ने हो भने पनि जस्तो मुख्यतः हाम्रो 4 र 12कै कुराले अलिकति बढी उछलिएको हो होइन। यसैले के भएको छ भने हजुरको अब कतिपयको लोन सेटल गर्नुपर्ने बेला भएको छ र त्यो लगायत अलिकति हाम्रो चाहिँ अब एउटा राम्रो बढेको थियो बजार, एउटा करेक्सन आवश्यक पनि थियो।
जस्तो कस्तो हुन्छ नि हजुरको चाहिँ जहिले दौडिराख्न सक्दैन कि बजार चाहिँ आजभन्दा भोलि बढिराख्न सक्दैन। जस्तो बजारमा के हुन्छ भने जस्तो कसैले किनिराखेको हुन्छ, कसैले बेचिराखेको हुन्छ होइन। जसले बेचेको हुन्छ उहाँले त के सोचेर बेच्नुहुन्छ भन्दाखेरि चाहिँ बजारमा चाहिँ अब मैले चाहिँ यो स्टक अलिकति बढी भयो, ओभर भ्यालुड जस्तो भयो, अब चाहिँ बेचेर म निस्किन्छु भनेर उहाँहरू गर्नुहुन्छ। तर उहाँहरू फेरि छिर्नको लागि बजार थोरै अलिकति एकुमुलेट भएर थोरै अलिकति घटिसकेपछि बल्ल छिर्ने बेला आउँछ नि त। त्यो थोरै करेक्सन जरुरी भएपछि त्यसपछि फेरि बजार चाहिँ एउटा उचाइ लिनको लागि तयार हुन्छ। अहिले बजार चाहिँ त्यो एकुमुलेसन फेजमा अथवा त्यो रेस्टिङ फेजमा रहेको छ। बिस्तारै बजार केही समय एकुमुलेट भएपछि फेरि बुलरन कायम गर्ला भन्ने अनुमान छ।
त्यसो तपाईँले अघि नै पनि उल्लेख गर्नुभयो, नेपालको पुँजी बजारमा लगानीकर्ताहरूको सेन्टिमेन्ट यसरी कहिलेकाहीँ अनावश्यक उत्साहित र कहिलेकाहीँ अनावश्यक दुरुत्साहित वा निरुत्साहित पनि हुने गर्छ। बजार एक दुई दिन घट्ने बित्तिकै अब चाहिँ एकदमै के किन होला वा बजार घट्ने घटेको घटे गर्ने हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन। नेपालको लगानीकर्ताहरू धेरैजना चाहिँ एकदम यो बुल बजारमा प्रवेश गरेर पनि यस्तो भएको हो वा के हो?
हजुर पक्कै पनि। अब कस्तो हुन्छ नि हजुरको जस्तो हामी अथवा धेरै लगानीकर्ता, अनुभवी लगानीकर्ता जो पहिलेदेखि हुनुहुन्छ उहाँहरूले बुल बियरको धेरै साइकलहरू देखिसक्नु भएको हुन्छ। उहाँलाई चाहिँ अब कस्तो हुन्छ के हुन्छ उहाँहरू यसो आत्तिने मात्तिने गर्नुहुन्न, उहाँलाई चाहिँ जस्तो आइडिया हुन्छ अब घट्ने बेलामा चाहिँ झन् किन्ने हो, उठाउने समय भन्ने हुन्छ। तर जसले चाहिँ जस्तो अहिले पछिल्लो समय यहाँले डाटै हेर्नुहुन्छ भने पहिला हाम्रो डिम्याटबाट हाम्रो मेरो सेयरबाट एप्लिकेसन गरेर भर्ने हाम्रो आइपिओमा एप्लाई गर्ने 4-5 लाख हुनुहुन्थ्यो एक वर्ष अगाडिसम्म हाम्रो, त्योभन्दा एनआरआइसी लगायत त्यो जुन थियो त्यति बेलासम्म चाहिँ त्यहाँ 4-5 लाख हुनुहुन्थ्यो भने अहिले हजुरको हेर्नुहुन्छ भने अस्ति 23 लाख पुगेको छ, तेह्रथुममा करिब 23 लाख पुगेको छ। गर्दाखेरि हजुरको अहिले हेर्दाखेरि करिब 5 गुणा जस्तो त भइसकेको छ होइन।
ती सबै चाहिँ बुल बजारमा प्रवेश गरे,
ती सबै बुल बजारमा प्रवेश गरे तिनीहरू चाहिँ। अब हजुरको के छन् तीमध्ये पनि एक्टिभली ट्रेड गर्ने अधिकांश एक्टिभली ट्रेड गर्ने छन्। अब धेरैले मेरो सेयर अनलाइन लिएर चाहिँ एक्टिभली ट्रेड गर्ने छन्। हजुरको टिएमएस हेर्नुहुन्छ भने अघिल्लो वर्षसम्म जम्मा 35,000 थिए टिएमएस युजर्स, अहिले 8 लाख पुगेका छन् एक वर्षभित्रै होइन। तीमध्ये चाहिँ तिनीहरू के छन् भने प्रायः जस्तो नयाँ लगानीकर्ता छन्। ती लगानीकर्तालाई के छ भने अब तिनीहरू त बुल र बियर त्यति देखेका छैनन्, तिनीहरूलाई के मात्रै छ भने अब तिनीहरू बढ्दो बजार मात्रै देखिरहेका थिए। अब एक दुई दिन बजार घट्ने बित्तिकै चाहिँ अब तिनीहरूलाई चाहिँ के हुन्छ भने प्यानिक हुन थाल्छ कि, किनभने तिनीहरूलाई चाहिँ जहिले बढिरहेको मात्रै देखेको कमाउनै आएका हुन् तिनीहरू होइन। तिनीहरू थोरै घट्ने बित्तिकै पनि एकदम प्यानिक भइहाल्ने र थोरै बढ्न थाल्ने बित्तिकै पनि होइन यो प्यानिक त सिद्धियो, अब चाहिँ पुरानै एकदमै फेरि बुल चाहिँ एक्सट्रिमै बुल जान्छ भन्ने चाहिँ त्यसरी पनि लिने गरेका छन् धेरैले। यो चाहिँ अत्याधिक म बेरामा भन्ने पनि गर्छु, अत्याधिक मातिनु र धेरै आत्तिनु चाहिँ हानिकारक हुनसक्छ। त्यो चाहिँ त्यो बेलामा निर्णयहरू यस्तो गरिन्छ कि जस्तो अब बजार चाहिँ जति बेला किन्नुपर्ने त्यति बेला बेच्न थालिन्छ आत्तिएर होइन, जति बेला चाहिँ बेच्नु पर्ने त्यति बेला चाहिँ झन् बढ्छ भनेर चाहिँ त्यति बेला चाहिँ किन्ने पनि धेरै प्रवृत्ति देखिएको छ पछिल्लो समय।
अहिले चाहिँ बजारबाट एक्जिट भएर जाने बेला हो वा बजारमा प्रवेश गरेर किन्ने बेला हो?
अहिलेको बजार हेर्दाखेरि अझै पनि बजार बुलिस मेन्टालिटीमै रहेको छ होइन, अझै पनि धेरै नै उत्साह छ बजारमा र धेरै कुराले सपोर्ट पनि गर्दै आइरहेको छ बजारमा। तर दुई तिनवटा कुराहरूले चाहिँ बजारलाई अलिकति एउटा त करेक्सन नै पनि हुनु पऱ्यो मुख्य चाहिँ, जस्तो 3200 फेज पुगेपछि अलिकति करेक्सन चाहिँ आवश्यक पनि थियो, करेक्सन हुने पनि पऱ्यो, जस्तै 2900 भन्दा तल आएको छ अलिकति बजार। तर हजुरको त्योभन्दा पनि हाम्रो अहिले मुख्य आवश्यक भनेको चाहिँ हाम्रो के कारणले चाहिँ बजारले अलिकति असर पार्यो, किन करेक्सन आयो भन्दाखेरि चाहिँ जस्तो हाम्रो रेगुलेटरीबाट पनि जुन हाम्रो हरेक सेक्टरबाट भनौँ, राष्ट्र ब्याङ्कबाट मात्र नभनौँ, हाम्रो हरेक सेवनबाट, हाम्रो बिमा समितिबाट, हाम्रो विद्युत नियमन आयोगबाट होइन, हरेक सेक्टरबाट चाहिँ हाम्रो त्यसरी प्रकारले पोजिटिभली आउने खालको कुराहरू आएका छैनन्। जस्तो हाम्रो बिमा समितिले पनि अब राइटहरू ल्याउन नपाउने बिमा कम्पनीहरू भनेर ल्याइदियो, हाम्रो सेवनले पनि ल अब मूल्य चाहिँ बढी हुन थाल्यो है अलिकति सतर्क रहनु भनेर ल्याइदियो, अथवा हामी छानबिन गर्दैछौँ अथवा इनसाइडर ट्रेडिङ म्यानिपुलेसन हुँदैछ तपाईँहरू चाहिँ सतर्क रहनु होला भन्ने खालको विज्ञप्ति जुन बारम्बार आइरहेका हुन्छन्। सँगै हाम्रो राष्ट्र ब्याङ्कले पनि हजुरको जुन दुई तिनवटा कुराहरू जस्तो चाहिँ 4 र 12 को त पछिल्लो समय आयो, त्यसमा पनि मोनिटरी पोलिसीमा जुन प्रोभिजन आएको थियो त्यसमा झन् टाइट गरिदियो राष्ट्र ब्याङ्कले, पछि जुन डाइरेक्टिभमा जुन प्रोभिजन ल्यायो त्यसमा झन् टाइट गरिदियो होइन। र त्यो सँगै जस्तो राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूले पनि पहिला जुन सेयर किनबेच गर्थे त्यसमा पनि हजुरको चाहिँ अब एक वर्षभन्दा कम समयको लागि मात्रै नकिन्ने होइन, किन्नु पऱ्यो चाहिँ एक वर्षभन्दा बढी समयको लागि मात्रै किन्न पाउने भनेपछि ट्रेडिङ गर्न रोक लगाइदियो नि त ब्याङ्कहरूलाई त। त्यो सँगै हाम्रो चाहिँ मार्जिन लेन्डिङ सीमा त घटाएन, त्यो सरकारको दबाब होला अथवा अरू कुराले गर्दाखेरि 70% घटाउँदा घटाएन, तर के चाहिँ गरिदियो भने 120 दिनको औसतबाट 180 दिन पनि पुर्याएकै हो होइन। गर्दाखेरि रेगुलेटरीले पनि अब जस्तो हाम्रो अहिले जुन 4 र 12 करोडको सीमा आयो त्यो पनि हाम्रो अस्ति गभर्नरज्यूले नै स्पष्टीकरण दिनुभयो, त्यो पैसा धेरै घुम्यो अथवा धेरै चाहिँ रिसाइकल गरियो होइन, बजारमा धेरै चाहिँ अलिकति स्पेकुलेसन हुन थाल्यो भनेर पनि उहाँहरूको आयो होइन। भनेपछि रेगुलेटर अलिकति पोजिटिभ नभएपछि होइन अब कस्तो पोलिसी आउँछ के आउँछ, पोलिसीगत हाम्रो चाहिँ यो एउटा सर्टेनिटी नभएपछि चाहिँ मान्छेहरूलाई चाहिँ पोलिसी अझ नेगेटिभ हुन थाल्यो होइन। त्यो भएपछि मान्छेहरू अलिकति डराएको अवस्था, अलिकति चाहिँ ल बरु यस्तो अनसर्टेन पिरियडमा अलिकति प्रफिट बुक गरेर अथवा चाहिँ एउटा राम्रो लेभल पनि पुगेको छ, बरु पछि इन्ट्री गरौँ भने अहिले चाहिँ त्यो करेक्सन फेजमा, एकुमुलेसनको फेजमा छ त्यसरी नै। तर मलाई लाग्छ सम्भवतः अब यो चाँडै नै एकुमुलेट भइसकेर त्यसपछि चाहिँ फेरि आफ्नो लय समात्छ बजारले।
जस्तो तपाईँले अघि नै पनि उल्लेख गर्नुभयो कि भनौँ न बिमा समिति होस् वा राष्ट्र ब्याङ्क होस् वा सेवन होस् होइन, वा विद्युत नियमन आयोग होस्, कसैबाट पनि बजार मैत्री निर्णय आइरहेको छैन यति बेला होइन। अब यो जबरजस्ती चाहिँ नियामक नै बजार घटाउन लागि भन्ने खालका आरोपहरू पनि तपाईँकै क्लब हाउसमा पनि कहिलेकाहीँ सुनिन्छ। के बुझ्नु भएको छ यस विषयमा वा तपाईँलाई के लाग्छ?
अब नियामक बजार घटाउने चाहिँ उहाँहरूको बजारले त्यसरी बुझ्यो, बुझ्न चाहिँ बजार मैत्री चाहिँ अलिकति आएन कि भन्ने कुरा बुझ्यो। तर नियामकहरूले गर्नु पनि कसरी भन्दा उहाँहरूले चाहिँ के छ आवश्यकता होइन, नियामकले समग्र पुँजी बजार कता जान्छ भने उहाँहरूको त्यो इन्ट्रेस्टको विषय होइन क्या। उहाँहरू त्यो आफ्नो जुन फिल्ड छ उहाँहरूको त्यो फिल्डलाई चाहिँ कसरी सबल बनाउने, त्यसलाई कसरी सुदृढीकरण गर्ने होइन, अथवा त्यसमा भएका कम्पनीहरूलाई चाहिँ कसरी चाहिँ त्यसको रेगुलेटरी प्रावधानहरू बलियो बनाउने, त्यतातिर ध्यान जानुपर्ने हो होइन। तर कुनै कुनै रेगुलेटरहरूको चाहिँ जुन मैले अघि भने उहाँहरू चाहिँ बढी प्राइसमा बढी फोकस हुनुभयो कि होइन, नेप्से इन्डेक्समा फोकस हुनुभयो कि होइन, त्यसमा त्यो फोकस हुनुभन्दा पनि उहाँ चाहिँ आफ्नो जुन कम्पनीलाई संस्थाको सुशासन बलियो बनाउने होइन, आफ्नो रेगुलेटरी भूमिका बढाउने लगायत कुरामा बढी फोकस हुनुपर्ने बेलामा उहाँहरू चाहिँ प्राइस चाहिँ अब यो चाहिँ अस्वाभाविक भयो कि अथवा यस्तो भयो कि भनेर त्यसमा चाहिँ बढी फोकस हुनुभयो जस्तो लाग्यो।
वा नेप्से इन्डेक्समा फोकस हुनुभयो?
तर उहाँले आफ्नो रेगुलेटरी भूमिका बढाएर उहाँहरूले चाहिँ आफ्नो प्रोपर रेगुलेसन सुपरभिजन गरेर त्यसरी गर्ने भने बजार आफै ठाउँमा आउँछ, उहाँहरूले आफैले चाहिँ त्यसरी मूल्यमा ध्यान दिन पनि अथवा त्यसमा कमेन्ट गर्न पनि आवश्यक छैन जस्तो लाग्छ।
भनेको नेपालका नियामकहरूले पनि आफूले गरिरहेको शैलीमा कतै न कतै कमजोरी छन्, त्यसलाई सुधार्न पर्ने आवश्यकता देखिन्छ।
पक्कै पनि त्यसमा उहाँहरू चाहिँ मैले भर्खरै भनिहालेँ प्राइसप्रति उहाँहरूको चाहिँ बढी अस्वाभाविक बढी उहाँहरूको इन्ट्रेस्ट देखिन्छ। त्यो भनेको सिर्फ हाम्रो सेवनले गर्नुपर्ने काम हो। सेवनले चाहिँ केही चलखेल भएको छ कि प्राइसमा केही म्यानिपुलेसन भएको छ कि भन्ने कुरा सेवनले गर्नुपर्ने काम हो। अरू नियामक निकायहरूले चाहिँ जुन सबै सेक्टरका छन् आफ्नो नियामक निकायहरू, उनीहरूले गर्नुपर्ने काम भनेको आफ्नो सेक्टरको चाहिँ कम्पनी ठिक गरेको छ कि छैन, उसको के छ, उसको प्राइस के छसँग चाहिँ त्यो चाहिँ उहाँले सरोकार राख्ने विषय चाहिँ होइन।
जस्तो यो बेला बेलामा धितोपत्र बोर्डले पनि भनिरहेको हुन्छ, यी कम्पनीहरूमा इन्साइडर ट्रेडिङको गन्ध छ, हामी छानबिन गरिरहेका छौँ भन्नुभएको थियो, भलै अहिलेसम्म त्यो के भयो भन्ने कुरा निस्केको छैन। विगतमा अजुडे इन्सुरेन्स प्रकरणमा पनि उजुरी नै पर्यो र पनि त्यो के भयो कसो भयो भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। तपाईँले पनि एउटा कुनै अमुक कम्पनीलाई लिएर चाहिँ यही इन्साइडर ट्रेडिङ भयो भनेर बकाइदा प्रुफ नै जम्मा गरेर उजुरी गर्नुभएको थियो, त्यसको पनि के भयो भन्ने कुरा चाहिँ लगभग आइपुगेको छैन। हाम्रो नियामक कमजोर भएको वा हो वा चाहिँ नियामकले नै बेवास्ता गरेको वा चाहिँ भनौँ न ठुला लगानीकर्ताहरूको पकडमा रह्यो नियामक भन्ने आरोपलाई कतै न कतै चाहिँ पुष्टि नजिक पो पुर्याइरहेको हो कि वा कसरी बुझ्नु भएको छ?
पक्कै पनि हजुरले जुन भन्नुभयो यो नियामक एक हिसाबले अलिकति कमजोरै पनि हो होइन। तर जति उनीहरूलाई जुन भूमिका दिएको छ, जति दिएको छ, जस्तो हजुरको हेर्नुहुन्छ भने हाम्रो जुन प्रावधान छ नेपालको, यहाँले सेक्युरिटिज एक्ट हेर्नुहुन्छ, धितोपत्र ऐन हेर्नुहुन्छ भने हाम्रो प्रावधानमा के छ भने यदि कसैले इन्साइडर ट्रेडिङ गरेको भेटिएमा चाहिँ उनीहरूलाई के कारवाही हुने भन्ने छ भने हजुरको चाहिँ जति उसले चाहिँ इन्साइडर ट्रेडिङ गरेको, जति त्यसमा चाहिँ चलखेल गरेको त्यति रकम अथवा 1 वर्ष कैद अथवा दुवै भनेर छ प्रावधान। तर हजुरले चाहिँ त्यही सँगसँगै हाम्रो अरू देशहरू हेर्नुहुन्छ भने जस्तो इन्डिया हेर्नुहुन्छ, युएस हेर्नुहुन्छ भने चाहिँ उनीहरूका प्रावधान धेरै टाइट छन्। जस्तो इन्डिया हेर्नुहुन्छ, छिमेकी देश नै हेर्नुहुन्छ भने हाम्रो इन्साइडर ट्रेडिङ गऱ्यो भने जति उसले चाहिँ चलखेल गरेको, जति नाफा अथवा जे गरेको उसको 3 गुणासम्म पेनाल्टी अथवा 25 करोडसम्म, 25 करोड पनि लगाउन सक्ने भयो, जुन चाहिँ बढी हुनसक्छ त्यतिसम्म गर्न सक्ने भयो, र हजुरको 10 वर्षसम्म कैद होइन त्यो छ, अथवा दुवै सबै गर्न सक्ने भयो।
भनेको हाम्रो कानुन पनि कतै न कतै कमजोर भयो।
कानुनै कमजोर छ एउटा कुरा चाहिँ, तर भइरहेको जुन कानुन छ त्यो कमसेकम 1 वर्ष कैद अथवा त्यो कमसेकम त्यो जुन छ त्यति 100% पेनाल्टी जुन छ त्यसैलाई पनि छानबिन गरेर कमसेकम एउटा मुद्दा चलाउन सके अथवा कमसेकम चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सके पनि हुन्थ्यो। तर अहिलेसम्म हजुरले प्रश्न जसले पनि देख्न सक्छ, जुन बजारमा आइसकेपछि जसले पनि देख्न सक्छ, म त 5-6 वर्षदेखि यसमा बोलिरहेको छु, धेरैचोटि मैले सेवनमा आफै पनि गएर आफै पनि त्यहाँ सेवनमा चाहिँ मेल त कति गरेँ आफै पनि गएर धेरैचोटि त्यहाँ कुरा गरिएको छ र त्यो गर्दा गर्दै पनि हजुरको चाहिँ सुनाइ भएको छैन। सेवनमा के देखिन्छ भने प्रष्ट कुरा चाहिँ जस्तो अजरकै केस हेर्नुहोस्, राधी हेर्नुहोस्, न्यादी लगायत छन् कम्पनी, अस्ति भर्खर सामुदायिकको पनि हजुरको त्यही दिन साँझ एनाउन्स भयो बोर्ड मिटिङको, तर त्यो दिन नै हजुरको नेप्से घटिरहेको थियो, माइक्रो फाइनेन्स इन्डेक्स घटिरहेको थियो, तर त्यो कम्पनी चाहिँ हजुरको 5% भन्दा बढी बढिसकेको थियो 3 बजे, होइन? सञ्चालक समिति बस्यो हजुरको 5 बजे, घोषणा त अझै पछि भयो त्यसपछि, र त्यो दिउँसै सूचना चुइसकेको थियो। लगायत हाम्रो राधी र अब न्यादी यो अजोरमा त कुरै नगरौँ, यो त पहिले व्यापकै भइसकेको कुराहरू हो। र त्यही भएर यसमा कस्तो देखिन्छ भने नेपालको जुन केसहरू छन् यो लगायत मैले 5-6 वर्षदेखि त्यो हिमालयन जेनरलदेखि नै त्यति बेला नै जुन केसहरू उठाएको थिएँ, के देखिन्छ जस्तो कुराहरू उठ्यो, जस्तो अजोरमा ठुलो व्यापकै उठ्यो, एउटा कमिटी नै गठन गरियो, त्यो गरियो। तर के देखिन्छ भने जब त्यो घटनालाई चाहिँ 1-2 महिनासम्म चाहिँ हामी छानबिन गर्दैछौँ गर्दैछौँ त्यो खालको चाहिँ नेरेटिभ बजारमा हाल्ने, होइन? तर यत्रो महिना चाहिँ मान्छे त सेलाउँछ नि त्यो कुरा त, अब बिर्सिसक्यो मान्छेले, मान्छे अब कुरा सल्टियो अथवा के हुन्छ त्यसपछि कारवाही चाहिँ त्यसपछि नगर्ने, त्यहाँ भित्रभित्र सल्टाउने, त्यसरी चाहिँ त्यो देखिएको छ पछिल्लो प्रावधान चाहिँ। जसले जसले उजुरी गरेको, जस्तो म आफै पनि अब 2-3 वटा कम्पनीमा मैले आफैले गरेर चाहिँ यो भइरहेको छ, यसरी भएको छ भनेर गरेको थिएँ। अब त्यो फलोअप गर्दाखेरि चाहिँ होइन हामी गर्दैछौँ, अनुसन्धान गर्दैछौँ भन्ने जस्तो मात्रै गऱ्यौँ, तर कहिले टुङ्गिन्छ त त्यो प्रष्ट एउटा फ्रेमवर्क अथवा कहिलेसम्म गर्नुपर्ने हो। उहाँले यत्रो महिना दिन पनि लाग्दैन, एउटा त्यो सिस्टममा हालेर उहाँसँग सबै डाटा छ, होइन? सिस्टममा हालेर चाहिँ अब कुन कुनले मेजर भोल्युममा किन्यो, कुन कुन मेजर भोल्युममा बेचेको छ लगायत त्यो त 2-3 वटा इनपुट हाल्ने बित्तिकै मोटामोटी निस्किन्छ, सबै ननिस्केला तर मेजर जसले गरेको हो त्यसरी निस्किन्छ। तर त्यसमा हेर्ने हो भने प्रायः जसो मैले भन्छु यो कतिपयलाई चाहिँ किन पनि छ भने कतिपय डाइरेक्टर आफैलाई अथवा इन्साइडर गर्ने कतिपय म्यानेजमेन्टकै मान्छेहरूलाई चाहिँ यो गैर कानुनी हो भन्ने पनि आइडिया छैन क्या, उहाँलाई ढुक्कै छ कि यो मजाले गरिरहेको छ, हामीसँग सूचना छ, गरिरहेको छौँ भनिसक्यो। त्यो हेर्ने भने कतिपय आफै डाइरेक्टरहरू अथवा त्यो म्यानेजमेन्टहरू अथवा उहाँहरूकै नजिककै मान्छेहरू धेरैजना त्यसरी प्रष्टै देखिन्छ कि उहाँकै परिवारकै मान्छेहरू।
यो हिसाबले त जस्तो अघि नै पनि हामीले उल्लेख गऱ्यौँ कि जो नयाँ लगानीकर्ताहरू विशेष गरी बुल बजारमा प्रवेश गर्नुभएको छ, धेरै लगानीकर्ताहरू चाहिँ सेयर बजारका बारेमा बाहिर सुनेको भरमा पनि लगानी गरिरहनु भएको छ। उहाँहरू त यस्ता यस्ता कुराको त भोलि भनौँ न भोलि समस्यामा पर्ने चाहिँ ती लगानीकर्ता हुने भयो भन्ने रिस्क त भयो नि त।
पक्कै पनि हजुरको म उदाहरण दिन्छु दुई तिनवटा। जस्तो हजुरको यो न्यादीकै केसमा एउटा भनौँ, हजुरको 400बाट त्यो सेयर बढ्दा बढ्दै बढ्दा महिना दिनमा 1400 पुग्यो है। अब मैले पनि 500-600 हुँदाखेरि चाहिँ बजारमा गाइएको सुनिसकेको थिएँ, त्यो चाहिँ यस्तो यस्तो हुँदैछ बढ्दैछ भनेर। अनि तर हामी चाहिँ अब फन्डामेन्टल पनि हेर्ने र कम्पनी अब बढ्यो भन्दैमा चाहिँ अब कतिसम्म हाल्ने त के गर्ने भनेर त्यसरी चाहिँ त्यसमा अलिकति गरिएन। तर हजुरको किन्नेले किने पनि गरे पनि होइन। र जब त्यो 1400मा पुगेर जब त्यसलाई घोषणा गर्यो 20% बोनस र हजुरको 200% राइट भनेर जुन घोषणा गर्यो, त्यति बेला के भन्दा मान्छेलाई जुन बजारमा जुन नयाँ छिरेका छन् नि मान्छेहरू, जसलाई आइडिया छैन, जसले बुझेका छैनन्, जसले चाहिँ विश्लेषण गर्न सक्दैनन्, उनीहरूलाई के भने बा यो कम्पनी यत्रो बढ्यो, यसले त अब 20% र 200% दिने भयो होइन, अब भनेपछि अब किन्नु पऱ्यो कम्पनी, उनीहरूले 1400तिर सोच्नुभयो कि। मलाई नि कति मेसेज आयो भने अब यो कुन कम्पनी किन्ने त भन्दाखेरि प्रायः दैनिक मेसेज आउने गर्छ कुन कम्पनी किन्ने के गर्ने भनेर। त्यो दिन धेरैजना मेसेज के आयो भन्दा म प्रायः फेरि त्यसरी भन्दिनँ कुन के गर्ने भनेर होइन। त्यो दिन के भयो भन्दाखेरि चाहिँ होइन एनजिपिएल किनौँ त, एनजिपिएल चाहिँ यस्तो दिन लागेको रहेछ, यसमा ठिक रहेछ भने एनजिपिएल किनौँ त भनेर भन्नुभयो उहाँहरूले धेरै जसोले होइन। मैले भने प्रष्ट भने अब एनजिपिएल किन्ने होइन, छ भने बेच्ने बेला हो। किनभने अब न्युज आएपछि ठुला खेलाडी जसले किनेका छन् 400-500 त्यो तिनीहरू फाल्ने हुन्छन् त्यो सेयरहरू त, त्यो डम्प गर्ने हुन् त्यो सेयर त। त्यो भन्ने नभन्दै हजुर त्यो दिनदेखि जब न्युज आयो त्यसपछि डम्प गर्नु थाल्यो त्यो सेयरहरू त। हजुरको अहिले हेर्नुहुन्छ भने 700-800को लाइनमा छ त्यो सेयर।
भनेको त्यो पिक पोइन्टमा किन्ने मान्छे चाहिँ फसे त्यहाँनिर,
तिनीहरू त आधी नै घटिसक्यो नि तिनीहरूको सेयर त, त्यतिमा घटिसक्यो। तर त्यसले 20% बोनस पनि त दियो, त्यो त घोषणा गर्यो होइन, 1400 त्यति गर्यो। तर तिनीहरूलाई जुन घोषणा गरेपछि त्यो लेभलमा पुग्नको लागि त 50% बढ्नुपर्ने हुन्छ अहिलेको मूल्यबाट। भनेपछि 50% त तिनीहरू त छ नि त, तिनीहरूको त लगानी त गरिदिइसक्यो।
जस्तो यो खालको सूचना पासोबाट जोगिनका लागि चाहिँ नयाँ लगानीकर्ताहरूले चाहिँ के के कुरामा ख्याल गर्ने त?
अब नयाँ लगानीकर्ताहरूले मुख्य कुरा त अब उहाँले के के ध्यान दिनु पऱ्यो भने जुन कम्पनीको आएको छ, केही घोषणाहरू आएको छ, त्योभन्दा पहिले के छ त, प्राइस हिस्ट्री बढिसकेको छ कि, भोल्युममा अस्वाभाविक चलखेल भइसकेको छ कि होइन। अब कुनै कुनै कम्पनी के हुने गर्छ भने त्यो एकदमै रेयरली हुने गर्छ। अब एकदमै सूचना बजारमा एकदमै नआउँदै त्यो चाहिँ कारोबार जस्तो हजुरको चाहिँ त्यो भित्री कारोबारले खेलाउन नपाउँदै चाहिँ हजुरको त्यो सूचना चुहिहाल्ने अथवा बजारमा चाहिँ त्यो कम्पनी पब्लिक गरिदिने हुने गर्छ। त्यस्तो केसमा चाहिँ हजुरको त्यो यदि धेरै बढेको छैन, ठिकै छ, त्यो छ भने त्यस्तोमा गर्दा हुन्छ। तर जस्तो देखियो 400बाट 1400 भनेको त हजुर 3 गुणाभन्दा बढी बढेको छ लगायत त्यो अरू अरू केसमा पनि भएको छ त्यसरी। त्यो छ भने चाहिँ हजुर के बुझ्नु पऱ्यो भने बढिसकेको छ भने चाहिँ अथवा धेरै एकुमुलेट भइसकेको छ, भोल्युममा धेरै त्यो अस्वाभाविक रूपमा चाहिँ बढिसकेको छ भने चाहिँ धेरै एकुमुलेट भइसकेको छ, धेरै किनिसकेका छन्, अब चाहिँ तिनीहरू डम्प गर्ने बेला भयो है। सूचना आएपछि तिनीहरू के गर्छन्, सूचना आएपछि त सूचनाको भयो एक दिन सर्किट लाग्ला, भोलिपल्ट फाल्ने हो तिनीहरूले एक दुई दिन सर्किट लागेपछि। र भोलिपल्ट जसले पहिलो दिन अथवा दोस्रो दिन जुन दिन किन्छन् धेरै बढिसकेको सेयर तिनीहरू फस्ने नै हुन् फेरि त्यो सेयरहरूमा। त्यसरी चाहिँ उहाँले के चाहिँ ध्यान दिनु पऱ्यो भने यो कम्पनीको के छ, अस्वाभाविक पछिल्लो समय मूल्य वृद्धि भएको छ कि छैन, यो कुरा पहिले चुइसकेर खेलाडीहरू खेलेका छन् कि छैनन्, त्यो कुरामा यदि ध्यान दिने हो भने बस्न सकिन्छ यसमा।
जस्तो यो खालको अहिले पछिल्लो समयको बजारको ट्रेन्ड हामीले हेर्दाखेरि भनौँ न यहाँनिर तिमी फस्छौ है वा चाहिँ यो बढिसक्यो अब बेच्ने बेला है भन्दाखेरि त यो त बजार घटाउन लाग्यो होइन, यो स्क्रिप्ट घटाउन लाग्यो भन्ने खालका आरोपहरू पनि तिनी नयाँ लगानीकर्ता जो चाहिँ बुल बजारमा प्रवेश गर्नुभएको छ उहाँहरूले लगाउनुहुन्छ, तपाईँहरू जस्ता मान्छेलाई पनि लगाउनुहुन्छ, हामीलाई त गाली खाने बानी परिसकेको छ होइन। यो हिसाबले चाहिँ नफस नफस भन्दा भन्दै पनि जबरजस्ती फस्ने लगानीकर्ताहरूको सङ्ख्या पनि ठुलो भयो जस्तो लाग्दैन?
पक्कै पनि धेरै ठुलो छ। र पछिल्लो समय त यस्तो आएको छ जस्तो 2016 को बुलमा यस्तो थिएन, यो लेभलको थिएन होइन। मैले जहाँसम्म दुइटै बुल मजाले देखेँ। 2016 को बुलमा के थियो भने हाम्रो कम्पनी कमसेकम अनुसन्धान एनालिसिस गरेर कम्पनीको बारेमा अध्ययन गरेर त्यसै लाग्ने बढी थिए मान्छेहरू। र त्यति बेला पनि हाम्रो चाहिँ के थियो भने अब ब्याङ्कहरू पुँजी वृद्धि हुँदै थियो, कुनले कति देला के देला भन्ने त्यो खालको स्पेकुलेसन त हुन्थ्यो नै। तर यसरी नै हजुरको चाहिँ अहिलेको जस्तो चाहिँ यो एकदमै धेरै मान्छेहरू चाहिँ अनुसन्धान नगरिकन अध्ययन नगरिकन आउने थिएन। अहिले के देखेको छ भने जसले पछि चाहिँ एकदमै धेरै आउनु व्यापक रूपमा आउनुभयो, उहाँहरूमा धेरैजनामा के देखेको छ भने सेयर बजारको आधारभूत जुन कुराहरू हेर्नुपर्ने फन्डामेन्टलको ज्ञान कम भएको र धेरैजना चाहिँ कसरी जोडिनु भएको छ भने भाइबर ग्रुप होइन अथवा हाम्रो चाहिँ यो वाट्सएप, टेलिग्राम, फेसबुकहरूमा पनि थुप्रै ग्रुप रहेका छन्, त्यो ग्रुपहरूमा जोइन हुने लगायत पछि समय क्लब हाउस पनि भयो होइन, त्यसमा जोइन हुने र उहाँहरू अध्ययन अनुसन्धान भन्दा पनि कुन कम्पनी के आउँदैछ सूचना, इन्साइडर अथवा के छ होइन, कुन कम्पनी कसले के भन्दैछ, कुन कम्पनी चलखेल हुँदैछ, कुन कर्नरिङ हुँदैछ, त्यसमा बढी फोकस गर्ने होइन।
वा कसले के भन्दैछ?
र बजारमा देखेको पनि त्यस्तै छ, फेरि राम्रो कम्पनी बढ्ने भन्दा पनि जुन कम्पनीमा मान्छेले म्यानिपुलेसन गर्छ, कर्नरिङ गर्छ, त्यो कम्पनीमा मात्रै बढ्ने होइन। अथवा कुनै कम्पनीले चाहिँ यो राइट बोनस लगायत जे घोषणा पहिले चुहावट भइसकेको हुन्छ त्यो कम्पनी चाहिँ बढी हाइक हुने त्यो खालको बढी देखिएको छ। र उहाँहरू पनि त्यस्तै सूचनाको पछि दगुर्ने जम्मा धेरै छ। जो पहिला एकदमै अध्ययन गर्ने जो सिएस सर्कलमै रहेका धेरै साथीहरू छन्, उहाँले पुरै अनुसन्धान गर्ने अध्ययन गर्ने मान्छेहरू पनि अहिले के छ भने ए यो अध्ययन गर्ने काम छैन, गर्ने होइन, यो बजारमा त्यसरी हुँदैन, कुन कम्पनीमा चाहिँ खेलाडीहरू लागेका छन् अथवा कुन कम्पनीमा चाहिँ हामी आफै पनि गरेर गर्न सकिन्छ, मुभ गराउन सकिन्छ, त्यस्तो कम्पनीमा चाहिँ लाग्ने प्रचलन पछिल्लो समय बढी देखिएको छ। लो क्यापवाला कम्पनी चुज गर्ने, अब केही करोडहरू भएमा कम्पनीको ठ्याक्कै उठाउनु गर्ने खालको त्यस्तो कम्पनी चुज गर्ने र त्यो कम्पनी ठ्याक्कै एउटा उचाइमा पुऱ्याएर चाहिँ त्यसरी डम्प गर्ने त्यो प्रचलन चाहिँ पछिल्लो समय बढी देखिएको छ। र त्यसमा फस्ने पनि फेरि लगानीकर्ताहरू चाहिँ नयाँ लगानीकर्ता नै हुन्, किन उहाँलाई चाहिँ त्यो एकुमुलेसन फेजमा अथवा त्यो गर्दाखेरि उहाँलाई त्यो आइडिया हुँदैन र बढिसकेपछि बढ्दा बढ्दै गर्दाखेरि अथवा एक लेभल पुगिसकेपछि बल्ल उहाँहरूलाई चाहिँ त्यो सूचना जान्छ कि ल यो चाहिँ अब किन्नु पऱ्यो भनेर भन्छ। त्यति बेला चाहिँ उहाँले डम्प गरेर चाहिँ उहाँलाई भेटाउने चाहिँ त्यो चाहिँ बढी देखिएको छ पछिल्लो समय।
जस्तो अघि नै तपाईँले पनि भन्नुभयो कि सिए साथीहरू जो चाहिँ साँच्चै फन्डामेन्टली वा टेक्निकल्ली अझ बढी जानकार हुनका लागि सहज हुन्छ उहाँहरूलाई होइन, उहाँहरू नै सबै कुरा छोडेर ट्रेन्डको पछाडि लागिरहनु भएको छ।
ओके,
तर स्थिति पनि के छ भने जो ट्रेन्डको पछाडि लाग्यो उसले कमायो, जो चाहिँ फन्डामेन्टलको पछाडि लाग्यो वा चाहिँ होइन यसको चाहिँ इपिएस राम्रो छ वा यो राम्रो छ भनेर लाग्यो, ती सेयरहरू नै चल्दिँदैनन्। अल्टिमेटली त यो कमाउनकै लागि आएको बजार हो होइन। जस्तो अहिलेका दिनमा हामीले कतिपय गेस्टहरूले हाइड्रो चाहिँ ओभर प्राइस्ड भयो भन्दाखेरि कतिपय लगानीकर्ताहरूले चाहिँ अर्थ सरकारै हाइड्रो विरोधी भयो भनेर हामीलाई गाली पनि गरिरहनु भएको छ। तर बजारमा हाइड्रोमै लाग्नेहरूले कमाइरहेका छन्, हाइड्रोमै लाग्नेहरूले मनग्गे पैसा कमाइरहेका छन्, राम्रा राम्रा कम्पनीका पछि लाग्ने मान्छेहरू त पैसा अगाडि बढ्नै सकेको छैन। यो कुरालाई चाहिँ कसरी लिने त?
यो यस्तो छ, हाम्रो नेपालको बजार चाहिँ अलिकति अचम्मको छ क्या। जस्तो हजुरको बाहिरको बजार हेर्नुहुन्छ अथवा नेप्सेको फन्डामेन्टल कुरा हेर्नुहुन्छ भने अथवा सेयरै हेर्नुहुन्छ भने हजुरले सेयरमा किन लगानी गर्ने हो त? सेयरमा लगानी गर्ने भनेको कम्पनीबाट चाहिँ रिटर्न आउँछ, पैसा आउँछ, पैसा कमाइन्छ भनेर गर्ने हो। तर त्यो भनेर अरू देशहरूमा चाहिँ क्यासमा बढी फोकस गर्छन् क्या। मैले पैसा लगाएको छु त्यसबाट मैले पाउने क्यास हो नि त, पैसा आउने हो नि त त्यसबाट आउने भनेको त। तर नेपालमा चाहिँ केमा बढी फोकस छ भन्दाखेरि चाहिँ बोनस भनेको त्यो एउटा सेयर प्रमाणपत्र मात्रै हो, अरू क्यास आउँदैन त्यसबाट। र राइट भनेको उल्टै पैसा हाल्ने हो कम्पनीमा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सेयर सङ्ख्या इन्क्रिज हुन्छ र बजारमा अझै बेच्न पाइन्छ, अझै बजारमा चाहिँ त्यसरी मार्केटमा बेच्न पाइन्छ। त्यो चाहिँ छ मेन्टालिटी नेपालमा चाहिँ। र हाइड्रोमा पछिल्लो समय जुन पछिल्लो कुरा एकदमै धेरै व्यापक रूपमा आयो हाइड्रो सेक्टरमा चाहिँ, हाइड्रो सेक्टर सबै ओभर भ्यालुड छ त्यो भन्दिनँ, कुनै कम्पनी राम्रा पनि छन्, अन्डर भ्यालुड पनि छन्, कुनै कम्पनी ओभर भ्यालुड पनि होलान्, त्यो चलखेल भएका पनि छन् कतिपय कम्पनीमा। तर हाइड्रो सेक्टर नै प्राय कम्पनी पछिल्लो समय किन बढ्यो त भन्दाखेरि चाहिँ हाइड्रोमा चाहिँ एउटा के नेरेटिभ लाग्यो भन्दाखेरि चाहिँ हाइड्रोमा चाहिँ राइट चाहिँ दिँदैछ है, विद्युत नियमन आयोगले चाहिँ त्यो लेभलको उसले गर्दैछ र हाइड्रोमा प्राय कम्पनीहरूको चाहिँ नयाँ प्रोजेक्ट आउँदै गरेको अथवा चाहिँ नभएकोले पनि लोन तिर्नको लागि पनि राइट निकाल्न पर्ने अवस्था रहेको भनेर जुन नेरेटिभ बनाइएको छ बजारमा, त्यसमा चाहिँ धेरैजना त्यही अनुसार पनि कतिपय त राइट घोषणा पनि गरेका छन् होइन। पछिल्लो समय हेर्नुहुन्छ भने 100-200% धेरै धेरै राइट घोषणा पनि गरेका छन्। र नेपालमा चाहिँ मान्छेले के छ भने राइट भन्ने बित्तिकै फेरि चाहिँ जस्तो कम्पनी भयो भने राइट भनेपछि चाहिँ राम्रो भन्ने कुरा छ क्या होइन। राइट भन्ने चाहिँ मैले चाहिँ झन् धेरै सेयर पाउँछु भनेर त्यसरी राइटमा दौडिने प्रचलन छ, त्यो चाहिँ गलत हो। त्यसरी लाग्दैमा चाहिँ कम्पनी सही गलत नछुटाइकन राइटमा लाग्ने लगानीकर्ता चाहिँ फस्नुहुन्छ, यो पक्कै हो होइन। तर कतिपय हाइड्रोमा राम्रा कम्पनी पनि छन्, अन्डर भ्यालु पनि छन् र नराम्रा अथवा नराम्रा नै त नभनौँ तर रिटर्न राम्रो दिन नसक्ने अथवा हजुरको एकदमै ओभरसुट भएका प्राइसहरू होइन धेरै बढेका पनि छन्। तर ती लगानीकर्ताहरूले जसले चाहिँ यो राइटहरूको पछि लाग्नुहुन्छ उहाँले चाहिँ के चाहिँ ध्यान दिनु पर्ने, अहिले मैले 100 रुपियाँ हाल्दैछु भने अथवा राइटमा मैले किन्दैछु भने यसले पछि कति कमाउँछ भने त उसले चाहिँ रिटर्न दिन सक्छ सक्दैन त मलाई भन्ने मात्रै छ, त्यो चाहिँ हेर्नुपर्ने छ। अहिले चाहिँ के मात्रै छ भने राइट भन्ने बित्तिकै जुनसुकै कम्पनी होस् दौडेर हाम फाल्ने लाग्ने भन्ने त्यो प्रचलन छ। र हाइड्रो सेक्टरमा चाहिँ त्यो राइटको बढी जुन सबैको जसो कम्पनीले चाहिँ राइट ल्याउन दिने खालको जुन कुरा छ त्यो नेरेटिभ बजारमा स्थापित भएको कारणले गर्दाखेरि चाहिँ र त्यसलाई चाहिँ अलिकति लो क्याप भएको स्टकहरूलाई उचालेर अलिकति बढाउन पनि सजिलो छ त्यो अवस्था होइन। त्यसले गर्दाखेरि पनि हाइड्रो पावरमा चाहिँ पछिल्लो समय बुलमा चाहिँ राम्रो त्यसमा मुभमेन्टहरू देख्न सकिन्छ ट्रेन्ड चाहिँ।
जस्तो अहिले अब कुन कम्पनी राम्रो वा नराम्रो भन्दा पनि सबै सेक्टरमा राम्रै कम्पनी भएर नै लिस्टिङ भइरहेका होलान् भन्ने खालको तर्क पनि छ। जस्तो अहिले चाहिँ नेपालको सेयर मार्केट हेर्ने हो भने चाहिँ कतिपय लगानीकर्ताहरूले भन्नुहुन्छ पनि यो नेप्से भन्दा पनि हाइड्रोसे भयो, हाइड्रो पावर बढ्यो भने बजार बढ्यो, हाइड्रो पावर घट्यो भने बजार घट्यो, अन्त प्लेयर नै छैनन्, सबै धेरै अधिकांश लगानीकर्ताहरू हाइड्रो फाइनेन्समा लागेका छन्। त्यो भएको हुनाले चाहिँ तपाईँ राम्रा कम्पनी भनेर पछि लाग्नुभयो भने चाहिँ बजारमै पछि लाग्नुहुन्छ भन्ने तर्क पनि त्यही हाइड्रो किन्ने बेच्नेहरूकै ग्रुपबाट आउँछ। यसलाई चाहिँ कसरी लिने, नयाँ लगानीकर्ताले कसरी बुझ्ने कुरालाई?
हजुरले भनेको पक्कै पनि सही हो। मैले जुन पछिल्लो समय जुन कुरा भने त्यो किन जस्टिफाई हुन आउँछ भने जस्तो हजुरको मार्केटले हेर्ने भनेको राइटले बढी उसले चाहिँ बढी नेपालको मार्केटले राइटले बढी फोकस गर्छ। कम्पनी कस्तो छ के छ त्योसँग उसलाई सरोकार छैन, किन प्रायः जसो मान्छेहरू लगानीकर्ताहरू त्यति बुझेका जाने बुझेका त्यो एनालाइसिस गर्न सक्ने क्षमताका छैनन्। उनीहरूले के नेरेटिभ सिकाएको छन्, राइट भएपछि सेयर सङ्ख्या बढ्छ र त्यसले गर्दाखेरि चाहिँ फाइदा हुन्छ भन्ने खालको त्यो सिकाइएको छ। र अहिले हजुरले हेर्नुहुन्छ भने हाइड्रो बाहेक जस्तो ब्याङ्किङमा राष्ट्र ब्याङ्कले चाहिँ राइट ल्याउन दिएको छैन, त्यसमा छैन, इन्सुरेन्समा पनि बिमा समितिले रोकिदिएको छ। अरू सेक्टरमा त्यस्तो राइट आउन सक्ने सम्भावना त्यति देखिएको छैन। अब हाइड्रोमै जुन पछिल्लो समय देखिएको छ भने अब हाइड्रोको यसले यति राइट दिन्छ, यसले यति दिन्छ भने त्यो लेभलको नेरेटिभ त्यो लेभलको चाहिँ हल्ला फिजाएर चाहिँ त्यसरी हाइड्रोमा चाहिँ पछिल्लो समय चाहिँ त्यसरी बढाइएको छ। र त्यही लेभलमा चाहिँ मान्छेहरू चाहिँ जो हाइड्रोमा लागेनन् उनीहरू चाहिँ पछि पऱ्यो भने त्यो ट्रेन्ड चाहिँ सेट गरिएको छ बजारमा चाहिँ।
जस्तो अघि नै पनि हामीले नयाँ लगानीकर्ताको मनोविज्ञानका बारेमा पनि कुराकानी गऱ्यौँ। हुन त यो बजार आफैमा संवेदनशील बजार छ, यहाँ सानसानो कुराले पनि असर गर्छ। पछिल्लो समय दुईटा विषय धितोपत्र बोर्डमा जुन उजुरीका रूपमा दर्ता भयो त्यो कुराले पनि बजारमा एक खालको भनौँ न चर्चा कमायो। एकजना लगानीकर्ताले केही अमुक कम्पनीहरूको नाम नै लिएर यी कम्पनीमा इन्साइडर ट्रेडिङ भएको शङ्का छ, छानबिन गरी पाऊँ भनेर उजुरी गरियो। त्यो उजुरी गर्नु ठिक थियो भन्ने वर्ग एउटा छ, त्यो नियत नै गलत थियो भन्ने वर्ग अर्को छ। त्यतातिर त्यसको आफ्नै विश्लेषण होला। त्यसपछि फेरि अर्को काउन्टर उजुरी पर्यो, मलाई यसका कारण चाहिँ घाटा पर्यो, मलाई क्षतिपूर्ति भराइ पाऊँ भनेर पनि उजुरी पर्यो होइन। यो विषयलाई लिएर जो नयाँ लगानीकर्ता आउनु भएको छ, बजारमा भर्खर भर्खर प्रवेश गर्नु भएको छ, अब यसले के होला भनेर पहिला जस्तो खाने खोला जस्तै कारोबार बन्द होला कि भन्ने खालको एउटा खालको उहाँहरूलाई डर पनि छ। अर्को कुरा चाहिँ नजानेर नबुझेर चाहिँ यो के किन होला भनेर पनि अगाडि बढिरहनु भएको छ भने कतिपय पुराना लगानीकर्ता वा धेरै लगानीकर्ता चाहिँ यस्तो चल्दै गर्छ बजारमा, यसलाई त्यति धेरै ध्यान दिनु पर्दैन भन्ने खालको तर्क पनि छ होइन। यो कुरालाई चाहिँ कसरी लिनु भएको छ? यो टक अफ the town भएको हुनाले तपाईँलाई मैले यो प्रश्न गरेको।
हजुर, पक्कै पनि यो पछिल्लो जुन 2-3 दिनमा यो व्यापकै कुरा आएको छ यो उजुरीको विषयमा र काउन्टर उजुरी जुन आएको छ होइन, यसमा उजुरी पर्दैमा मान्छे आत्तिन पर्ने अथवा डराउन पर्ने कुनै अवस्था रहेको छैन। उजुरी भनेको त्यसमा चाहिँ कतिको सत्यता रहेको छ, के रहेको छ त्यो कुरा छानबिन गर्ने हाम्रो नियामक निकायले छानबिन गर्नुपर्ने हो। त्यो पनि छानबिन गर्ने मलाई शङ्का छ, त्यो गर्दैन उसले, अथवा एक लेभलको गरेर, तर त्यो लेभलको छानबिन गरेर कारवाही गर्ने उसको अब इन्साइडर ट्रेडिङ व्यापक भइराख्दाखेरि अथवा त्यो कर्नरिङ भइराख्दाखेरि उसले केही गरेको छैन भने यसमा गरेर त्यो लेभलको उसले गर्न सक्ने चाहिँ त्यो सूचनै आएको छैन बाहिर, त्यो लेभल गर्न सक्ने उसको चाहिँ त्यो सामर्थ्य त होला, तर उसको त्यो लेभलको विलिङनेस अथवा त्यो लेभलको उसको देखिँदैन होइन। र उजुरी भन्दा मान्छे तर्सिनु पनि अवस्था छैन। आफ्नो भएको कम्पनी यदि विश्वास छ किन लगानी उहाँले गर्नुभएको छ भने त्यसरी डराउनु पनि अवस्था चाहिँ रहेको छैन होइन। तर हजुर प्रश्न हेर्नु न, जस्तो यो सेभेन आफैले 51वटा कम्पनीको लिस्ट निकाल्यो, त्यति बेला कति महिना बितिसक्यो होइन, के भयो त, छानबिन के भयो, के आयो, त्यसको कन्क्लुजन के आएन,
वा त्योभन्दा अगाडि राधी र अजोडमा त उजुरी नै परेको हो, प्रमाणसहित नै परेको हो।
उजुरी नै परेको त्यो बेला हो। त्यसबाहेक ऊ आफैले पनि निकालेको जुन कम्पनीको लिस्ट छ उसले त्यसमा पनि केही कुरा कन्क्लुजन आएको छैन, कसैले केही गरेको छैन, उसले कारवाही गरेको छैन होइन। 51वटा परे जस्ट त्यसमा एउटा दुइटालाई कुनै गर्दा गर्दै गर्न सक्थ्यो केही, त्यसमा केही भएको छैन भने उजुरी भनेको उसले गर्ला, गर्न त केही यसो हेर्ला केही गर्ला होइन, तर उजुरी भन्दैमा आत्तिनु पनि अवस्था छैन। र उजुरीमा यदि सत्यता रहेछ भने त्यसमा पनि ठिकै हो उजुरीकर्ताको कुरा होइन। त्यही भन्दैमा उजुरी पर्यो मात्रै भन्दैमा चाहिँ आत्तिनु पनि अवस्था छैन। आफ्नो स्टकमा यदि यहाँ विश्वस्त हुनुहुन्छ, राम्रो स्टक छ भने त्यो डराउनु पनि अवस्था केही पनि छैन
जस्तो यो उजुरीकै विषयमा पनि दुई खालको तर्क बजारमा छ। एक खालको तर्क चाहिँ यो मान्छेहरूले आफूले बेचिसकेपछि त्यसको मूल्य घटाउनका लागि वा त्यो बदनियत राखेर होइन उजुरी गरे र बजारमा म्यानिपुलेट गरेर खोजे भन्ने खालको एक खालको तर्क छ भने अर्को खालको तर्क चाहिँ होइन, त्यहाँ त व्यापक इन्साइडर ट्रेडिङ भएको छ, एउटा सचेत लगानीकर्ताको हैसियतले चाहिँ त्यो उजुरी गर्नुपर्छ र सेभनकालाई चाहिँ छानबिनका लागि दबाब पनि दिनुपर्छ भन्ने खालको तर्क पनि छ। यो दुई तर्कका बिचमा तपाईँको क्लब हाउसमा पनि यो विषयमा धेरै कुराहरू उठेका छन्। तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ यो दुईटा चिजलाई चाहिँ?
होइन। उजुरी प्रष्ट कुरा गर्दाखेरि अब नियत कसको के छ त्यसमा जान सकिँदैन होइन, त्यो अब भित्री कुरा हुन्छ, कसैको प्रष्ट पनि देखिएला अब कसो के छ किन गर्न खोजेको भन्ने कुरा त्यसमा गइनँ। तर उजुरी भन्दैमा जुन भर्खरै भने डराउनु पनि अवस्था छैन। यदि इन्साइडर नै भएको हो, त्यो कम्पनीमा यदि चल्फी नै भएको हो भने नियामकले छानबिन गरेर उसलाई कारवाही गर्नु त्यो ठिकै कुरा हो, त्यसमा त्यो उजुरी भन्दा डराउनु पनि अवस्था केही पनि छैन। नेप्सेको अथवा सेवनमा नियमित प्रक्रिया उजुरी त जस्तो मैले इमेलबाट पनि कति परिरहेका हुन्छन् अथवा हाम्रो त्यहीँ गएर पनि कति परिरहेका हुन्छन्। अब यो एउटा दुइटा केसलाई चाहिँ अलिकति बढी उचालिएको हो कि जस्तो पनि लाग्छ मलाई। उजुरी पऱ्यो भन्दैमा डराउनु पनि अवस्था छैन। यो उजुरीमा छानबिन भएर अथवा त्यो प्रुभै भए पनि उहाँलाई डराउनु पनि अवस्था किन छ त त्यसमा त होइन। इन्साइडर भएको इन्साइडर कारवाहीमा पर्छन्, उहाँहरू आफू त डराउनु किन पऱ्यो त त्यसमा त, डराउनु पनि अवस्था त केही पनि छैन नि त। त्यति चाहिँ मैले भन्न चाहेँ, आफ्नो स्टकमा चाहिँ उहाँहरू चाहिँ विश्वस्त हुनु पऱ्यो
तर पछिल्लो समय बजारमा जो अघि नै पनि हामीले उल्लेख गऱ्यौँ कि नयाँ लगानीकर्ताहरू जो विशेष गरी बुल बजारमा प्रवेश गर्नुभएको छ, उहाँहरू चाहिँ आफ्नो स्टकका बारेमा अध्ययन गर्नुभन्दा बढी चाहिँ यस्तै ग्रुपहरूमा लाग्ने वा भनौँ न यस्तै उजुरीमा अब के किन हुन्छ भनेर बुझ्ने वा त्यो थोरै पनि मोमेन्टमले अलिकति आत्तिहाल्ने मात्तिहाल्ने जुन प्रवृत्ति छ, त्यसले त भोलिका दिनमा असर गर्ने भयो नि होइन आफ्नो पोर्टफोलियोमा।
पक्कै पनि। त्यस्तो मेन्टालिटी भएको लगानीहरू धेरै हुनुहुन्छ जुन सानो कुराले अथवा बजारमा थोरै मुभमेन्ट हुने बित्तिकै केही हल्ला आउने बित्तिकै पनि के नियतले हल्ला आएको अथवा यसले के इम्प्याक्ट पर्छ भने उहाँलाई रियल त्यसको रियल सेन्स थाहा नभइकन उहाँहरू चाहिँ एकदमै किन्न हतारिहाल्ने, बेच्न हतारिहाल्ने जुन खालको लगानीकर्ता हुनुहुन्छ। मैले सुरुमै पनि भने किन्ने बेलामा बेच्ने र अब चाहिँ जस्तो घट्यो अथवा राम्रो एउटा पोजिसनमा आयो भने किन्ने बेलामा बेच्ने लगानीकर्ता र अब बेच्नु पनि बेला अब राम्रो पुगिसकेको छ अब चाहिँ बेचेर प्रफिट बुक गर्दै गर्दा हुन्छ है, त्यति बेला चाहिँ बढ्यो अझै बढ्छ भनेर त्यसरी किन्ने लगानीकर्ता चाहिँ धेरै हुनुहुन्छ। त्यो कुरा चाहिँ उहाँले छुट्याएर त्यो चाहिँ अलि आफ्नो अनुभव धेरै भएपछि अझै आफै निखारिँदै आउँछ। तर त्यो खालको निखारिएको लगानीकर्ता चाहिँ अहिले बजारमा चाहिँ मेजोरिटी चाहिँ हाम्रो चाहिँ जुन नयाँ छिर्नु भएको छ उहाँलाई त्यो अनुभव नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यसरी चाहिँ त्यसमा चङ्गुलमा फस्ने चाहिँ सम्भावना बढी देखिन्छ।
जस्तो तपाईँ आफै पनि चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, फन्डामेन्टली पनि धेरै कुरा हेरिरहनु भएको छ, यो बजारमा पनि विगत लामो समयदेखि हेरिरहनु भएको छ, दिग्गजका कुरा सुनिरहनु भएको छ, आफ्ना कुराहरू पनि राखिरहनु भएको छ। विशेष गरी नयाँ लगानीकर्ताले वा भनौँ न समग्र यो बुल बजारमा, किनकि यो एउटा बुलिस चक्र सकिएपछि फेरि पनि बियरिस त आउनै छ भन्ने कुरा धेरैले त अझ स्वीकार नै चाहिरहनु भएको छैन नयाँ लगानीकर्ताहरूले होइन। उहाँहरूले चाहिँ बुदागत रूपमा भनिदिनुहोस् न, नयाँ लगानीकर्ताहरूले के के कुरामा ख्याल गरेर बजारमा प्रवेश गरियो वा बजारमा रहियो भने चाहिँ भोलि फस्ने चान्स कम र कमाउने चान्स बढी हुन्छ?
म छोटोमा भन्न चाहेँ उहाँले कसरी चाहिँ आफ्नो लगानी स्ट्राटेजी कसरी गर्ने भन्दाखेरि चाहिँ अब बजार जुन अवस्थामा रहे पनि यहाँबाट बजार कता जान्छ भन्ने कुरा सबैले अनुमान मात्रै गर्ने हो, कसैले ठ्याक्क भन्न सक्दैन। यहीँबाट बजार हजुरको अब उक्लिँदै 4000 पुग्न पनि सक्छ अथवा 2000सम्म जान पनि सक्छ होइन। हामीले मोटामोटी चाहिँ यसरी जाला यसरी होला भन्ने कुरा अनुमान गर्न सक्छौँ। बजारले कस्तो लयसम्म छ, के हुन्छ, मान्छे कतिलाई प्यानिक हुन्छन् कि अथवा कुन डाइरेक्सनमा मोडिन्छ, ठ्याक्क कसरी चाहिँ कन्डिसनहरू चेन्ज हुन्छ ठ्याक्क भन्न सक्ने अवस्था हुँदैन। उहाँले जुनसुकै अवस्थामा भए पनि कसरी चाहिँ आफ्नो लगानीलाई कसरी म्यानेज गर्ने, के गर्ने, उहाँहरूको पहिलो कुरा चाहिँ के हुनु पऱ्यो भने आफ्नो कम्पनीको बारेमा जुन लगानी गरेको कम्पनी छ त्यसको बारेमा उहाँहरूलाई चाहिँ राम्रो ज्ञान चाहिँ हुनु पऱ्यो, अध्ययन गर्ने हुनु पऱ्यो होइन। अथवा टेक्निकलै गर्दै हुनुहुन्छ भने पनि स्टप लस राख्नु पऱ्यो। यदि चाहिँ यो यति योभन्दा घट्यो भने चाहिँ म बरु निस्किन्छु, उहाँले स्पेकुलेटै गरिराख्नु भएको छ भने पनि स्टप लस चाहिँ राखेर निस्किने त्यो समय चाहिँ क्षमता हुनु पऱ्यो। अनि बजारमा के पनि देखेको छ, जुन हिसाबले बढेको छ त्यो हिसाबले घट्न पनि सक्छ नि त कुनै पनि स्टकहरू त होइन। उहाँले यदि स्टप लस राख्नु भएन, जस्तो चाहिँ अब 10% घट्यो अब फेरि रिकभर होला भनेर गर्नुभयो भने 50% पनि घट्न सक्छ, कतिपय स्टकहरू त घटेको पनि छ होइन। त्यसरी चाहिँ एउटा लाग्न पनि देखिन्छ। अर्को कुरा के हुन्छ भने जस्तो उहाँको पोर्टफोलियो धेरै ऋण चाहिँ अहिले प्रायः लगानी गर्दा गल्ती त्यो हुने गर्छ है। जस्तो उहाँहरू के गर्नुहुन्छ भने जस्तो हामीले भिडियो पनि कति गर्छौँ भने 10 रुपियाँ हाल्यो 20 रुपियाँ आउँछ, गर्दाखेरि लास्टमा सबै पैसा हाल्यो त्यो पैसा यस्तो राख्ने खालको हुन्छ नि, त्यस्तो खालको भिडियोहरू हामीले धेरै त्यस्तो गर्ने गर्छौँ। बजार ठ्याक्क त्यस्तो त होइन, तर बजारमा हजुरको कस्तो हुने गर्छ भने लगानीकर्ताहरू चाहिँ सुरुमा थोरै पुँजी लिएर आउनुहुन्छ जुन नयाँ लगानीकर्ताहरूले, उहाँले के देख्नुहुन्छ बजारले बढिरहेको छ एकदमै त्यो राम्रो फाइदा कमाइयो भनेर देख्नुहुन्छ पर्सेन्टको हिसाबले, एमाउन्टको हिसाबले नहोला, तर मैले 1-2 लाख हालेर पनि राम्रो 50-60 हजार 1 लाखै कमाएँ भन्ने खालको पनि हुनसक्छ। र त्यो पर्सेन्टको हिसाबले राम्रो कमाएपछि त ओहो यति 1 लाख 1 लाख कमायो भने त मैले त 20-30 लाख राखेको भए कति कमाउँथ्यो होला भनेर त्यसरी चाहिँ उहाँहरूको त्यो थिङ्किङ आउने गर्छ। र उहाँहरूले के गर्नुहुन्छ भने त्यसपछि चाहिँ उहाँहरूले चाहिँ ऋणधन गरेर हुन्छ कि होइन, सक्दो एकदम चर्को ब्याजदर हुन्छ नि हाम्रो गाउँघरतिर त 24%, 30%, 36%सम्म पनि ऋणधन गरेर चाहिँ उहाँहरू लगाउने चाहिँ बढी देखिन्छ। त्यसपछि जब बढ्दै जान्छ मार्केट, जब पिकमा पुग्छ त्यति बेला त्यसरी चाहिँ लगानी गर्दा एकदम बढी त्यसरी चाहिँ लगानी गर्नुहुन्छ। मैले पनि देखेको छु मेरो कतिपय साथीभाइहरूले पनि 2016को बुलमा चाहिँ उहाँहरू एकदम उत्साही भएर चाहिँ 30% ब्याजदरमा पनि लिएर उहाँहरूले लगाउनु भएको थियो। अब हजुर त्यत्रो ब्याजदरमा यदि लगाउने हो भने 30% 36%तिर लगाउने हो भने त हजुरको कस्तो हुन्छ नि, जस्तो हजुरको ब्रोकर कमिसन लगायत क्यापिटल गेन ट्याक्स लगायत अरू सबै कुरा काट्दाखेरि त हजुरको कमसेकम 40% जस्तो रिटर्न चाहियो। त्यो भनेको चाहिँ हजुरको नर्मल रिटर्न होइन है। अहिले मान्छेले के लागेको छ भने दिनदिनै सर्किट लाग्ने, कुनै कुनै स्टकहरू दिनदिनै सर्किट लाग्ने, त्यो देखेर चाहिँ उहाँहरूलाई यो नर्मल होला, यो त कमाइन्छ होला जस्तो लागेको होला। तर यदि उहाँहरू त्यसरी लाग्नुभयो भने चाहिँ उहाँहरू चाहिँ त्यसरी चाहिँ एउटा कुरा ऋणको चङ्गुलमा पनि फस्नुहुन्छ र उहाँहरूले जस्तो आफ्नो पैसा हालेको छ भने होल्ड गरेर जति बेलासम्म राख्न सकियो, बरु घाटामै भयो भने बेच्दिनँ म, राम्रो मूल्य आएपछि मात्र बेच्छु भन्न पाइयो। तर ऋणै गरेको छ भने त आजभन्दा भोलि घटेको छ, ब्याज तिर्नुपर्ने छ उता ऋणको, यता ऋणको पैसा माग्न सक्छ, फेरि जहिले पनि जे पनि हुनसक्छ। त्यसरी चाहिँ उहाँहरू घाटामै ठुलो घाटा खाएर चाहिँ निस्किनु पर्ने अवस्था मैले धेरै देखेको छु होइन। र त्यस्तो बेलामा चाहिँ उहाँहरूले चाहिँ जस्तो अप्रिय निर्णयहरू पनि लिने होइन, त्यसरी पनि धेरै देखिएको छ। र त्यो भनेर के भन्न चाहन्छु भने आफ्नो सकेसम्म यसरी एकदम अस्वाभाविक बढी ऋण लिएर त्यसरी नगर्नु होला। र ऋणै गरे पनि हजुरको केही जस्तो साधारण ब्याजदर जुन हुन्छ नर्मल होइन, जतिसम्म यहाँले गर्न सक्नुहुन्छ 10-12%सम्म त्यसरी गर्नु होला। र कतिसम्म चाहिँ रिस्क लिन सक्नुहुन्छ त त्यतिसम्म लिनु होला। र अर्को त्यसमा गर्दा गर्दा जस्तो लगानी गर्ने जुन फन्ड रहेको छ इन्भेस्टेबल फन्ड, उहाँहरूले सबै पनि म फन्डामेन्टलमा अथवा राम्रो कम्पनीमा मात्र राख्ने भन्दिनँ, स्पेकुलेसन पनि जरुरी छ किनभने त्यस्तै स्टक पनि चल्ने गर्छन्। तर हजुरको स्पेकुलेसन गर्दै हुनुहुन्छ कुनैमा 100% राख्नुभएको छ, भोलिदेखि त्यो सेक्टर घट्न थाल्यो, 3 दिन नभएको त डिमान्डमा बेच्न पनि पाइँदैन, भोलिपल्टदेखि हजुरको चाहिँ जस्तो 10, 15, 20% घट्यो 2-3 दिनमा त घट्यो भने त्यो स्टकले लस बुक गर्ने क्षमता धेरैमा रहँदैन क्या, बरु घाटामा बेच्दिनँ बरु होल्ड गर्छु भन्ने धेरैको मेन्टालिटी रहन्छ नयाँहरूको होइन। 20% त लस बुक गर्न पनि उहाँलाई डरै हुन्छ 15-20% त होइन। त्यस्तो स्टक जुन फन्डामेन्टली पनि राम्रो छैन भने उहाँलाई के हुन्छ किन्ने आँट पनि आउँदैन, त्यसलाई झन् एभरेजिङ गर्ने अथवा किन भन्ने पनि आँट आउँदैन क्या त्यसलाई चाहिँ होइन। त्यो के चाहिँ गर्न सजेस्ट गर्छु भने जस्तो आफूसँग भएको फन्डको अधिकतम 1/3 जस्तो चाहिँ स्पेकुलेसन पनि गर्नु होला, यदि गर्न चाहनुहुन्छ भने त्यस्तो स्पेकुलेटिभ स्टकमा पनि राख्नु होला। तर 2/3 चाहिँ यस्तो स्टकमा राख्नुहोस् कि जुन स्टक चाहिँ घट्यो भने चाहिँ झन् उठाउन सकियोस् होइन। घट्यो भने तत्कालै घट्दैमा थोरै मात्रै घट्दैमा उठाउने होइन। जस्तो मैले कुनै स्टक चाहिँ 800मा किनेको छु, त्यो स्टक चाहिँ 770-80तिर आउँदैन, तत्कालै उठाउने पनि होइन। हजुरको कुनै स्टक चाहिँ 15%भन्दा बढी घट्न थाल्यो होइन भने त राम्रो घटेको हो नि त हजुरको त अनि 800को स्टक 650तिर आयो भने चाहिँ बल्ल त्यो स्टक चाहिँ एउटा राम्रो 15-20% चाहिँ घटिसकेको छ, अब चाहिँ त्यसलाई चाहिँ एभरेजिङ गर्दा हुन्छ है, किन्दा हुन्छ है, म त्यसरी चाहिँ लाग्न सुझाव दिन्छु। र उहाँहरू चाहिँ कस्तो त्यसरी चाहिँ त्यसको लागि फन्डामेन्टल ज्ञान हुन पनि जरुरी छ, कुन कम्पनी राम्रो, कुन कम्पनीले चाहिँ जस्तो होल्ड गरे पनि बोनस आउँछ, यसलाई चाहिँ आफूले चाहिँ एकुमुलेट गरे पनि राम्रो हुन्छ, त्यसको लागि चाहिँ फन्डामेन्टल ज्ञान चाहिँ एकदमै आवश्यक छ।
तर हामीले यो भन्दै गर्दाखेरि अहिले चाहिँ फन्डामेन्टल्ली भन्दा पनि बजारको फन्डालाई मेन्टल्ली हेर्नुपर्छ भन्ने खालको तर्क पनि हाबी भएको छ र धेरैजना लगानीकर्ता जो हिजो भर्खर प्रवेश गर्नुभएको छ वा केही समय अगाडिदेखि प्रवेश गर्नुभएको छ, उहाँ लगानीकर्ताहरू चाहिँ यो फन्डामेन्टल्ली नेपालको बजारमा कामै गर्दैन, खोज्ने नै इनसाइडर हो र इनसाइडर खोजेर बजारमा लगानी गर्ने हो, कमाउने भनेर लागिरहनु भएको छ। यो चाहिँ रिस्की हो वा यो ट्रेन्ड ठिक हो वा के हो?
यो पक्कै पनि एकदमै रिस्की हो। यो चाहिँ जसले इन्साइडर भनेर त्यसको पछि लाग्ने पनि धेरैजना हुनुहुन्छ। बजारमा धेरै सूचनाहरू आउने गर्छन्, कुनै कुनै सही हुने गर्छन्। एउटा कुरा त इन्साइडर नै गैरकानुनी, यो चाहिँ रोकिनुपर्ने, यो त प्रष्ट कुरा हो। तर अहिले त नेपालमा खुल्लम खुल्ला भइरहेको छ, यो त एकदम लाजमर्दो अवस्था छ होइन। सक्ने लुटिरहेका छन्, अब लुटिने लुटिएकै छन् यहाँ। तर त्यो भन्दै गर्दाखेरि अब त्यसैले त्यसरी कमाएको देखिन्छ बढी। र जो इन्साइडरको पछि लाग्दै हुनुहुन्छ, अब बजारमा धेरै सूचनाहरू फ्लोट हुने गर्छन्, कतिपय इन्साइडरका कुराहरू सत्य पनि होलान्, त्यो चाहिँ कतिपय मोटामोटी होलान्, तर प्रायः सूचना यसरी खेलाइने गर्छ कि हजुरको चाहिँ त्यो स्टकले अस्वाभाविक मुभमेन्ट गराउनको लागि मात्रै, जस्तो ग्रुपमा चाहिँ म 10-15 जना हामीले भनिदियौँ भन्दा हामी 10-15 जनाले अरू 10-15 जना बनाउला, 150-200 जना भयो तिनीहरूले अरूलाई बनाउला, यसको राइट आउँदैछ र यसको यो आउँदैछ भने हल्ला फिजाइदिए भइहाल्यो होइन। त्यही भएर हुँदै नभएका हल्लाहरू पनि यो कम्पनी यस्तो हुँदैछ त्यसरी पनि फिजाएका धेरै पाइन्छन्। र त्यस्तो स्टकमा लाग्नेहरू यसको यति पुऱ्याउँदैछन्, यस्तो गर्दैछन् भनेर त्यसरी पनि फसेका धेरै छन् मान्छेहरू होइन। र त्यसरी लाग्ने भने चाहिँ फस्ने सम्भावना म राम्रो देख्छु, उहाँहरू नमजाले फस्नुहुन्छ त्यस्तो कम्पनीहरूमा, किनभने उहाँहरूलाई कस्तो हुन्छ भने त्यो second third fourth hand information त्यसरी पास हुने गर्दछ, जुन प्रायः जसो चाहिँ अब त्यो सही सूचना भन्दा पनि त्यो चाहिँ हजुरको कतिपय त म्यानुपुलेटिभ हिसाबले नै आएका हुन्छन्, त्यो गलत सूचनाहरू हुन्छन्। र सही नै सूचना भए पनि त्यो कहिले आउँछ के आउँछ उहाँहरू माथि पुगेर किन्ने बिन्दुमा पुग्नुहुन्छ उहाँहरू माथि। त्यसरी गर्दाखेरि चाहिँ उहाँहरू फस्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यसको भन्दा पनि मैले जुन अघि भने राम्रो स्टकमा गरेर, राम्रो भन्दैमा हजुरको चाहिँ नबन्ने खालको पनि भन्नु पर्दैन। जुन ट्रेन्डिङ सेक्टर छन्, ट्रेन्डिङ सेक्टरमध्ये पनि कतिपय त अन्डरभ्यालु छ नि त, कतिपय त घट्दैमा पनि उठाउन सक्ने अथवा होल्ड गर्न सक्ने खालको राम्रो कम्पनी छ नि त, त्यस्तो पनि गर्न सकियो होइन। त्यही भएर त्यसरी चाहिँ यदि उहाँले सबै कुरा बुझेर लगानी गर्नुभयो भने चाहिँ राम्रो देख्छु मैले।
अन्त्यमा यो बहसलाई समराइज गर्दाखेरि चाहिँ धेरैजना लगानीकर्ताहरूको यही नै प्रश्न छ, बजार केही घटेको छ, अब बजार यसै गरी चाहिँ साइडवेजमा जान्छ वा बजार एकदम अगाडि बढ्छ वा अघि तपाईँले भने जस्तो बुलिस मेन्टालिटीमै छ भनेर होइन। समग्रमा यसलाई समराइज गर्दाखेरि चाहिँ यति बेला जो प्रवेश गर्न खोज्दै हुनुहुन्छ वा अब म केही पैसा चाहिँ यो मार्केटमा लगाउँछु किनभने केही समय बजार घटिसक्यो भन्ने निर्णय कसैले गर्दैछ भने ऊ सही हुन्छ वा गलत हुन्छ, यो यसको उत्तर सहित टुङ्ग्यौँ आजको बहस।
हजुर, यसलाई ठ्याक्कै यस र नो एन्सर भन्दा पनि के छ तथ्य म राख्छु होइन। अब बजारमा राम्रो करेक्सन आएको छ, हजुरको 3200को लेभलबाट अहिले 2900 भन्दा तल आइसकेको छ, 10% भन्दा बढी बजार झरिसकेको अवस्था रहेको छ अहिले। र बजारमा यदि कसैले सिक्ने, बजारमा समस्या धेरै छन्, जस्तो मैले धेरै आउला हाम्रो इन्साइडर ट्रेडिङ लगायत हाम्रो टिएमएसै समस्या रहेको छ, मेरो सेयरमा रहेको छ, लगायत हाम्रो रेगुलेटरी प्रोभिजन, हाम्रो दैनिक जुन त्यो कारोबार हुने कुरामा धेरै छन्, ब्रोकर लगायत धेरै कुरामा समस्या रहेका छन्। त्यो बावजुद पनि यदि नयाँ लगानीकर्ता कोही बजारमा सिक्न चाहन्छु अथवा भर्खरै छिर्न चाहनुहुन्छ भने म छिर्नुहोस् भन्छु उहाँहरूलाई। मैले जुन भर्खरै भने त्यो कुराहरू चाहिँ त्यो कुराहरू सावधानी अपनाएर चाहिँ छिर्नुहोस्, किनभने बुलको बजारमा यहाँले बजारलाई चाहिँ अनुभव गर्ने, बजारबाट धेरै कुरा सिक्ने। अहिले जो मान्छे एकदमै सक्रिय रहेका छन्, हजुरको यही बजार हप्ता दिनसम्म घटोस्, मान्छे त्यहाँ कुरै गर्न छोड्छन् कि मान्छेलाई त्यो टिएमएस चलाउनै छोड्छन्, त्यो हेर्नै छोड्छन् मान्छेहरू। अहिले बजारमा चाहिँ एकदम बुल आएर त्यो भएर मान्छेहरूको सक्रिय भएका हुन्। यो बुल बजारमा यदि कोही लाग्दै हुनुहुन्छ, उहाँले धेरै कुरा थोरै लगानी गर्दै हुनुहुन्छ भने धेरै कुरा उहाँले सिक्न सक्नुहुन्छ बजारबाट। बजारमा कसरी चल्ने हुँदो रहेछ, के हुँदो रहेछ, बजार कसरी मुभ हुँदो रहेछ होइन, कसरी चाहिँ बजारमा चाहिँ प्राइस मुभमेन्ट कसरी चाहिँ कुन स्टकले कसरी माथि पुर्याइँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ त्यो कुराहरू। त्यहाँ थोरै लगानी मात्रै भए पनि छिर्नुहोस् बजारमा। बुलको बेलामा धेरै कुरा सिकिन्छ, धेरै डिस्कसनहरू हुन्छ, धेरै कुरा उहाँले ज्ञान पाउनुहुन्छ। यो कुरा चाहिँ उहाँलाई अर्को बुलमा काम लाग्ला अथवा जस उहाँलाई लगानी गर्नको लागि धेरै फाइदा मिल्छ। र यो बुल सकिएकै पनि होइन, यो अझै माथि जान पनि सक्छ अथवा यो अहिले एकुमुलेसनको फेज छ होइन, त्यसमा जान पनि सक्छ। त्यसमा मैले एउटै कुरा के मात्रै भन्न चाहेँ भने भएको सबै पैसा चाहिँ अथवा किनभने बजारले बेला बेला मौका दिइरहेको छ, राम्रो राम्रो करेक्सन पनि आइरहेको छ बजारले, फेरि त्यसपछि माथि अपसुट पनि गरिरहेको छ बजारले। त्यही भएर बजारले बेला बेला मौका राम्रो दिइरहेको छ, केही पर्सेन्ट क्यासमा बस्नु होला होइन, पुरै बजारमा राख्नु भने के हुन्छ भने जस्तो बजार घटिराख्यो भने त तनाव मात्रै हुन्छ नि त। जस्तो म के गरिराखेको छु भने म बजारमा पनि छु, राम्रो कम्पनी छन् त्यो छ, तर क्यासमा पनि छु म। भनेपछि मलाई त बजार घट्दाखेरि जस्तो पछिल्लो दिन चाहिँ मैले चाहिँ त्यो कम्पनी 800मा किनेको थिएँ भने अझ त्यो कम्पनी त 700मा पाउँदाखेरि त म झन् राम्रो कम्पनी छ भने खुसी हुन्छ, झन् किन्न पाएछु भनेर, पहिला त 800 दिएको झन् 700मा आयो भनेर कन्फिडेन्ट छु भने। तर बजार घटिरहेको छ भने त मलाई त्यो त लस बुक गर्नु बाहेक त अरू त उपाय रहँदैन त्यसमा त। त्यही भएर सबै क्यासमा, सबै यदि यहाँले चाहिँ क्यासमा नबसिकन सबै किन्नुभयो भने पनि तनाव हुन्छ बजार घट्न थाल्यो भने। र केही बजारमा बसेर केही पर्सेन्ट चाहिँ क्यासमा पनि बस्नु होला, बजारलाई बेलामा मौका दिइरहेको छ। र बजारमा जब मान्छेहरू 3-4 दिन घटेर अथवा हप्ता 2 हप्ता घटेर जब एकदम डिप्रेसनको फेज हुन्छ, अब चाहिँ बजारै जाने भयो अथवा चाहिँ बजारमा चाहिँ एकदमै बेच्नुपर्छ क्या भन्ने अवस्था हुन्छ, त्यति बेला चाहिँ किन्नुपर्ने अवस्था हो। त्यति बेला चाहिँ ठुला लगानीकर्ता लगायत मान्छेहरू छिरेर, अनुभवी लगानीकर्ता छिरेर त्यसपछि चाहिँ जो आत्तिएका छन् तिनीहरूसँग सेयर उठाएर त्यसपछि बजार अपसुट हुने गर्दछ। अहिले बजार एकुमुलेसन फेजमा रहेको छ, थोरै थोरै किन्दै पनि गर्नु होला, उठाउँदै गर्नु होला। र त्यसपछि बजार झन् तल गएर अझै झन् डिप्रेसन फेजमा जान्छ भने त्यसपछि चाहिँ बजार फेरि अपसुट हुने सम्भावना राम्रो देखिन्छ।
समग्रमा चाहिँ बजार बुलिस मेन्टालिटीमै छ र सम्भावना राम्रो छ।
राम्रो छ पक्कै पनि।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले दिइरहनुभएका सल्लाह, सुझाव, प्रतिक्रिया, गाली ताली हाम्रा लागि सबै कुरा ग्रहण योग्य छन् र हामी त्यसको सम्मान पनि गर्दछौँ। तपाईँले दिइरहनुभएका सल्लाह, सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रम वा हाम्रा प्रस्तुतिहरूलाई थप परिष्कृत बनाउँदै पनि लगिरहेका छौँ। आजका लागि भने कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।